यो न्यु इयर इभमा त परिवार सहित लेक साइड जाने हो।
के छ र लेक साइडमा त्यस्तो?
यो पटक नेपाली नयाँ वर्षको उपलक्ष्यमा 17औं फेवा नववर्ष सडक महोत्सव हुँदैछ नि।
ए हो त, नेपाली नयाँ वर्षको स्वागतमा पर्यटन, संस्कृति र खानाको प्रवर्धन गर्न लेक साइड फिस्टेल गेटदेखि हल्लन चोकसम्म सडक महोत्सवको आयोजना गरिँदैछ नि है।
आफू त नेपालका चर्चित ब्यान्डहरूको लाइभ म्युजिक, डान्स अनि सांस्कृतिक कार्यक्रम हेरेर मजा लिइन्छ।
म चाहिँ लोकदोहोरी र कमेडी चाहिँ छुटाउन्न है।
अब बच्चाहरू बाल उद्यानमा रमाइहाल्छन्।
फेवा नववर्ष सडक महोत्सवमा जाउँ, गीत सङ्गीतमा रमाऊ, मिठा परिकार खाऊ, नयाँ वर्ष मनाऊ।
सम्पूर्णमा नमस्कार। मेरो नाम लक्ष्मण सुवेदी, होटल एसोसिएसन पोखरा नेपाल हान पोखराको अध्यक्ष। हामीले 17औं फेवा नववर्ष महोत्सव पोखरामा गर्दैछौँ। यही मिति 2000 चैत्र 30 र वैशाख 1 गते 16औं संस्करण हामीले करिब 2 वर्ष अगाडि पार गरेका थियौँ भने यसपटक चाहिँ 2 वर्षको ग्याप रह्यो र हामीले पुनः होटल सङ्घको नियमित कार्यक्रम र हामीले मनाउँदै आइराखेको नेपाली नयाँ वर्षलाई चाहिँ भव्यताका साथ पोखराको लेकसाइडमा सडक महोत्सव गरेर हामीले मनाउँदैछौँ। खरे चोकबाट हामीले एउटा र्यालीसहित विभिन्न झाँकीहरूको आमा समूह पञ्चेबाजासहितको र्याली अमरसम्म जानेछ भने ड्याम साइडबाट त्यस्तै खालको त्यहाँका युवा क्लबहरू, आमा समूहहरू र झाँकीका साथ हामीले चाहिँ दुईवटा अहिले पर्यटकीय क्षेत्र सम्पूर्णलाई समेट्ने गरी ड्याम साइडलाई पनि हामीले समेटेर ड्याम साइडबाट खरे चोकसम्म हामीले चाहिँ महोत्सवमय बनाउनलाई र हामीले नयाँ वर्ष महोत्सव धुमधामका साथ संसारभरि जसरी अङ्ग्रेजी नयाँ वर्षलाई मनाइन्छ, होटल सङ्घ पोखराले नेपाली नयाँ वर्षलाई पनि त्यही हिसाबले चाहिँ मनाउने उद्देश्यका साथ भोलिबाट हामीले उद्घाटन सत्र सुरु गरेर भोलि करिब 12:45 बजे हामीले विधिवत रूपमा उद्घाटन समारोह गर्नेछौँ भने 2 घन्टा पछाडि हामीले हाम्रा लोक सांस्कृतिक कार्यक्रमलाई निरन्तरता दिई 6 बजेसम्म लोकगीतका कार्यक्रमहरू हुनेछन् भने बेलुका लाइभ म्युजिक कार्यक्रम, पप कन्सर्ट कार्यक्रम रहनेछ भने करिब 12 बजेसम्म, 6 बजेबाट 12 बजेसम्म स्थानीय तथा राष्ट्रिय कलाकारका साथमा हामीले कार्यक्रम गर्दैछौँ र 12 बजे पछाडि हामी 2079को प्रतीक्षामा रहनेछौँ र 2079लाई हामीले चाहिँ 2078लाई विदाई गर्दै 79को चाहिँ भव्यताका साथ हामी स्वागत गर्दै हामीले भोलिको कार्यक्रम सम्पन्न गर्नेछौँ भने पर्सि 1 गते नयाँ वर्षको 2079 सालको पहिलो दिन हामी धुमधामका साथ विभिन्न सांस्कृतिक कार्यक्रम गरेर बेलुका 10 बजेसम्म हामीले यो कार्यक्रम चाहिँ समापन गर्नेछौँ। वास्तवमा हामीले हाम्रो लोक संस्कृति बचाउनलाई हाम्रै कलाकारहरू प्रयोग गर्न राम्रो हुन्छ, किनभने बाहिरी कलाकारहरू इन्डियाबाट अथवा अन्य देशबाट ल्याउनलाई एउटा कुरा खर्चिलो छ, हामीले थेग्न सक्दैनौँ र अहिले चाहिँ नेपाली नयाँ वर्षमा यो नयाँ वर्षमा पनि बाहिर जानेहरू चाहिँ बढी हुनुहुन्छ। त्यसले गर्दा हामीले त्यस्ता खालको कलाकारहरू ल्याउन नसक्ने अवस्था र यहीँ भएका कलाकारहरूलाई उहाँहरूको कलालाई चाहिँ उजागर गर्नको लागि पनि हामीले यहीँको कलाकार अथवा राष्ट्रिय कलाकारहरूलाई नै प्रयोग गर्ने गरिन्छ।
कलाकारहरू त त्यसरी प्रयोग गरिरहनु भएको छ, अन्य यो झाँकीहरू होइन?
हजुर, झाँकीहरू त वास्तवमा चाहिँ गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा जे जति जनजातिहरूका झाँकीहरू छन् त्यसलाई नै प्रदर्शन गर्ने हो हामीले, किनभने यो महोत्सवको उद्देश्य भनेकै खाना, संस्कृति र पर्यटन। खानाको हाम्रो प्रवर्धन, हाम्रो खाना कुन प्रकारको नेपाली खाना छ भने चाहिँ हाम्रा रेस्टुरेन्टहरू हाम्रा अन्तर्राष्ट्रिय खानाहरू तथा नेपाली मौलिक खानाहरूको प्रदर्शन गर्ने र चाहिँ हामीले एकै ठाउँमा हाम्रा संस्कृतिहरू चाहिँ झाँकी मार्फत हामीले देखाउने र आन्तरिक तथा बाह्य पर्यटनलाई चाहिँ आइराखेको पर्यटकलाई पनि हामीले चाहिँ बसाइ लम्बाउन र थप आउनको लागि चाहिँ प्रोत्साहन गर्नको लागि यो कार्यक्रम गर्दैछौँ।
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू जो नेपालमा हुनुहुन्छ, नेपालको विभिन्न ठाउँमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ, पोखरा आउँदै हुनुहुन्छ अथवा आउने मानसिकता बनाउनु भएको छ भने के भनेर डाक्नुहुन्छ उहाँहरूलाई?
वास्तवमा हामी कोरोनाको बिचमा लगभग 2 वर्ष हामी थला परेर घरबाट बाहिर निस्किने अवस्थामा भएनौँ। अब हामी चाहिँ हाम्रा स्वास्थ्य मापदण्ड पालना गर्दै गराउँदै आएका पर्यटकहरूलाई स्वास्थ्य मापदण्ड पालना गराउँदै र हामी पनि पूर्ण रूपमा चाहिँ स्वास्थ्य मापदण्ड पुरा गर्दै, किनभने भिडभाड हुन्छ मेला महोत्सवमा, त्यहाँ चाहिँ हामी सेनिटाइजर र मास्कको प्रयोगका साथ हामीले चाहिँ हाम्रा ग्राहकहरूलाई, अतिथि महानुभावहरूलाई पनि सुरक्षित राख्दै हाम्रा व्यवसायीहरू सुरक्षित हुँदै हामीले कार्यक्रम गर्दैछौँ। कोभिडका बिचमा चाहिँ 2 वर्ष हामीले गर्न पाइएन र घरबाट घरमै बसेका आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि यसपटक चाहिँ किनभने अब चलायमान भइसक्यो, अब हाम्रा चाहिँ साइट सिन पोइन्टहरू खुलिसके र यहाँहरू पोखरा आउँदा पोखराको बसाइ मात्रै होइन, पोखराका आसपासका पर्यटकीय क्षेत्रहरू पनि यहाँहरूले चाहिँ खुल्ला रूपमा घुम्न पाउने व्यवस्था पनि अहिले भएको हुनाले यहाँहरूलाई यस वर्षको नेपाली नयाँ वर्ष पोखरामा हामीहरूको साथै हामी सम्पूर्ण नेपालीहरूको साथ नयाँ वर्ष महोत्सव हामीले नेपाल यहीँ पोखरामा चाहिँ यही भोलि बेलुका चाहिँ हामीले मनाउने प्रयत्न गरेका छौँ। यसमा यहाँहरू सम्पूर्णलाई चुलै निम्तो भनी हामीहरूका साथ नेपाली नयाँ वर्ष मनाउनका लागि जे जतिले सुनिराख्नु भएको छ, सुन्नेहरूले सुन्नुभयो, नसुन्नेहरूको लागि पनि सुन्नेहरूले सुनाएर उहाँहरूलाई अतिथिको रूपमा ल्याएर चाहिँ भव्यताका साथमा हामीले चाहिँ नेपाली नयाँ वर्ष मनाउँ भन्न चाहन्छु।
गर्दै हुनुहुन्छ अहिलेको कार्यक्रम, कुनै स्टेजभित्र टिकट छ कि छैन?
हजुर, हो।
त्यस्तो टिकट सिस्टम हुन्छ कि हुँदैन?
वास्तवमा हामी कोरोनाबाट थला परेको आर्थिक अर्थतन्त्र र हामी चाहिँ अर्थतन्त्र एकदम धराशायी भइरहेको अवस्थामा टिकटको मात्रै कुरा आउँछ, किनभने हामीले पहिला चाहिँ टिकटसहित भित्र भेन्यूभित्र कार्यक्रम गर्थ्यौँ भने यसपटक हामीले संस्थाले बरु दुई चार पैसा घाटा खाएर भए पनि हामीले चाहिँ बाहिर भित्रका कार्यक्रमहरू दुई ठाउँमा चाहिँ विशेष गरी ठुलो स्टेजमा जसरी कोमागाने पार्कमा पहिला हामीले कार्यक्रम गर्थ्यौँ टिकटसहित भनेदेखि यसपटकको इभ चाहिँ हामीले बाहिर कार्यक्रम दुई दिनकै कार्यक्रम बाहिर चाहिँ ठुलो स्टेजको साथ कोमागाने पार्क अगाडि 4 नम्बर स्ट्रिटमा हामीले गर्दैछौँ। र अर्को एकै ठाउँमा भिड नहोस् भनेर त्यस्तै प्रकारको अर्को कार्यक्रम चाहिँ हामीले 14 नम्बर स्ट्रिटमा 15 नम्बर स्ट्रिटमा हामीले चाहिँ त्यहाँ कार्यक्रम गर्छौँ। सेन्टर पोइन्टमा पनि हामीसँग त्यस्तै खालको स्टेज हुन्छ, त्यहाँ चाहिँ लोक संस्कृतिका कार्यक्रमहरू हुन्छ, डान्सहरू हुन्छ, नेपाली कल्चरमा त्यस्ता प्रोग्रामहरू त्यहाँ छन् भने बिचबिचमा हामीले चौताराहरूमा अहिले बत्तीले झकिझकाउ बनाएका छौँ, ध्वजा पताकाहरू र ब्यानरहरूले झकिझकाउ बनाइसकेको अवस्था छ। र चाहिँ आज हामी अन्तिम तयारीका साथ पनि यहाँहरूलाई प्रेस मिट पनि गरेको अवस्था हो। र त्यो ठाउँहरूमा हाम्रा लोक संस्कृति झल्किने खालका सारङ्गीहरू, गन्धर्वका सारङ्गीहरू, त्यस्तै गरी भजन चुड्काहरू हरेक चौतारामा रतेौली हाम्रो आमा दिदीबहिनीहरूले गाउने चाहिँ कला संस्कृति रतेौली गीतहरू त्यस्ता खालका र पञ्चेबाजा हामीले 3 ठाउँमा 3टा पञ्चेबाजालाई उहाँहरूलाई चाहिँ गरेका छौँ। र त्यसरी हामीले चाहिँ यो बिचको 3 किलोमिटरमा 3 किलोमिटरको बिचमा चाहिँ हरेक ठाउँमा जहाँ जाँदा पनि हामीले कार्यक्रम दिने गरी चाहिँ हामीले यसपटकको चाहिँ व्यवस्था मिलाएका छौँ।
भनेपछि जहाँ गए पनि नेपालको एउटा न एउटा पहिचानको कुरा चाहिँ त्यहाँनिर झल्किने भयो, जुनसुकै यहाँको चौतारामा पुग्दाखेरि भन्ने कुरा।
हो, हो, हजुर, हो, हजुर।
यो कसरी आयो यस्तो गर्ने चाहिँ यो तपाईँहरूलाई यो?
वास्तवमा हामीले 16औं पटकसम्म एउटा भेन्यूभित्र टिकटका साथ स्टलहरू अथवा खानाका स्टलहरूभित्र गरियो, व्यावसायिक स्टलहरू गरियो र अहिले नयाँ प्र्याक्टिसका साथ हामीले भित्र नगरिकन बाहिर गरौँ, किनभने वास्तवमा हाम्रो उद्देश्य भनेको खाना संस्कृति र पर्यटन हो। हामीले संस्कृतिको उजागर गर्नको लागि पनि लोप भएका।
यो न्यु इयर इभमा त परिवार सहित लेक साइड जाने हो।
के छ र लेक साइडमा त्यस्तो?
यो पटक नेपाली नयाँ वर्षको उपलक्ष्यमा 17औं फेवा नववर्ष सडक महोत्सव हुँदैछ नि।
ए हो त, नेपाली नयाँ वर्षको स्वागतमा पर्यटन संस्कृति र खानाको प्रवर्धन गर्न लेक साइड फिस्टेल गेटदेखि हल्लन चोकसम्म सडक महोत्सवको आयोजना गरिँदैछ नि है।
आफू त नेपालका चर्चित ब्यान्डहरूको लाइभ म्युजिक, डान्स अनि सांस्कृतिक कार्यक्रम हेरेर मजा लिइन्छ।
म चाहिँ लोकदोहोरी र कमेडी चाहिँ छुटाउन्न है।
अब बच्चाहरू बाल उद्यानमा रमाइहाल्छन्।
फेवा नववर्ष सडक महोत्सवमा जाउँ, गीत सङ्गीतमा रमाऊ, मिठा परिकार खाऊ, नयाँ वर्ष मनाऊ।